नमस्कार दर्शकवृन्द, म अनामिका छेत्री र हजुरहरूले हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। म यति बेला उपस्थित छु बाख्राकोट ग्राम पञ्चायत अन्तर्गत टोटगाउँमा र विगत 4 अक्टोबर 2023 को जुन टिस्टा फ्लड थियो, त्यसले गर्दा टोटगाउँ पनि एउटा प्रभावित बनिएको गाउँ थियो भने अहिलेसम्म लगभग 70-80वटा घर विस्थापित बनिएका छन् भने गाउँका मानिसहरूको भनाइ छ र लगभग 200वटा घर यहाँनिर बनेछ। र आउँदो दिनमा पनि यदि सरकार पक्षबाट कुनै पहल गरिएन भने, कुनै स्टेप्स अगाडि लिएन भने ती 200वटा घरलाई पनि टिस्टा नदीले आउने बर्खासम्ममा धेरै क्षतिग्रस्त बनाउँछ भन्ने यहाँ गाउँको बासिन्दाहरूको भनाइ छ। र हामीले यसै विषय यहाँको केही गाउँका बासिन्दाहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूले यस विषय के भन्नुहुन्छ, हेर्नुहोस् यो रिपोर्ट।
अहिलेसम्म सरकारले पञ्चायती लेभलमा त गर्दैछन्, तर अहिलेसम्म चाहिँ ठोस उपाय भइसकेको छैन, किनभने लगभग आधी गाउँ लग्यो र छिटोभन्दा छिटो अलिकति सरकारले पनि अलिकति ध्यान दिए त हुने थियो। यो खोलाले बिगारेको कारण चाहिँ मेन यो एनएचपिसी साथसाथै अहिले सेन्ट्रल गभर्मेन्टको रेलवे आयो सिक्किम प्रोजेक्ट, त्यो प्रोजेक्टको माटो जति सबै आएर यो सबै एरियामा थुप्रिदियो। त्यो माथि पहाडदेखि बगेर आएको यो माटो सबै आएर चाहिँ यहाँ ग्राउन्ड भएर चाहिँ यहाँ यो भइदियो। जति पानी बढ्छ तल हाम्रोमा यहाँ तल ब्रिज छ, टिस्टा ब्रिज भन्छ यहाँ बिचमा, त्यो ब्रिज बन्द गरिदिन्छ। अनि माथिबाट आएको लेदो चाहिँ सबै हाम्रो यहीँ सेटल हो, मतलब सेट हुन्छ। त्यो सेट भएकोले गर्दाखेरि माटो उठ्दै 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 अहिले हाम्रोमा यो अवस्था बनायो। र यहाँदेखि हाम्रो गाउँ यो बाटोदेखि तपाईँको 1000 फुट यता थियो, त्यहाँदेखि उता फेरि अर्को लाइन 800 फुटको थियो, अर्को लाइन फेरि 500 फुटको थियो। त्यति जमिन थियो भने चाहिँ यहाँदेखि 1500-1800 फुट उता थियो हाम्रो। तर अहिले अब खोलाले कहीँ त्यो थियो पहिले कहीँ गाउँ भने जस्तो बनायो। ऊ यो पर बाँस देख्दैछ, त्यो प्रेमबहादुर थापा मगरको ऊ चिना देख्दैछ। र यो तल यो देखिएको रन्जित राईको त ऊ परको चाहिँ हो, पल्लो सानो थुम्का चाहिँ यो वडाको चाहिँ रन्जु राणा मगरको थियो। यो ठुलो भयो, अलिकति बाँस देख्दैछ। अब यस्तो खालको अवस्था भयो र सरकारलाई के भन्न चाहन्छौँ भने जनतालाई कि चाँडोभन्दा चाँडो सिफ्ट गरिदियोस् कि चाहिँ भनी खोला सफाइ गर्ने या त बाँधको निर्माण गर्ने एउटा केही उपाय गरिदियोस् र भन्ने मेरो अपिल छ। र यहाँनिर मेरो डिमान्ड के पनि छ भने तीन प्रकारको काम भएर जाओस्। एक त पुरानादेखि जहिलेदेखि खोलाले लगेर 70-80 घर विस्थापित भएका छन्, उहाँहरूलाई चाँडोभन्दा चाँडो पुनर्निवास कि बाँसको व्यवस्था गरिदियोस्। अरू दोस्रो चाहिँ यो बचेको जमिनलाई पनि बचाएर राखौँ, किनभने यो हजारौँ एकड जमिन खेतीको किसानी जमिन छ, बहुत एरिया। अरू यही खोला हिसाबले सिधा गयो भने सौगाउँमा आर्मीको एयर फिल्ड बनिँदैछ, त्यो आर्मी क्याम्पहरू सबै जानेवाला छ। अब हुनसक्छ, अब 1-2 साल लाग्न सक्छ, तर त्यो जान्छ अब, किनभने यो पाराले यस्तो एकदम नोटिस ताकेर गएको छ यहाँबाट कि नोटिस ताक्नु भनेको नै सौगाउँको एयरफिल्ड र आर्मी क्याम्पलाई पनि धक्का दिन्छ यो पानीले। र हजारौँ एकड जमिन छ खेती किसानको, यहाँ पे हजारौँ मोरी धान हुने खालको जमिन छ यो। र यो जमिनलाई चाहिँ सरकारले बचाओस् र अरू यो खोलालाई पनि कसरी हुन्छ अलिकति, मैले सुनेका हिसाबले चाहिँ खोलालाई सफाइ गर्ने अरे, सफाइ जस्तो बिचमा चाहिँ सफाइ गरेर यो गर्ने अरे, त्यो पनि छिटोभन्दा छिटो भइरहोस्। किनभने सरकार के भन्छ भने बर्खा लागिहाल्छ एक दुई दिनमा, बर्खा लागेपछि यो हुने सम्भव पनि छैन। यो चाहिँ एउटा लगभग सानो समुद्र नै भएर आउँछ यो टिस्टा नदी। अनि जहाँ टिस्टा नदी उत्पत्ति हुन्छ, छङ्गु जेमु झिल, उहाँसम्ममा 7-8वटा बाँध छ। त्यो बाँधले कहिले एउटा टुट्छ, कहिले सरकारले राम्रो गरिदिँदैन, अर्को टुटिदिन्छ, पल्टिदिन्छ। अनि त्यो सबै लेदो मैला सबै आएर यहाँ सेट भएर चाहिँ हामीलाई यो विस्थापित जस्तो भइयो। र यसमा चाहिँ रेलवे, सेन्ट्रल गभर्मेन्ट र इरिगेसन र फरेस्ट सबै मिलेर चाहिँ यो एरियालाई चाहिँ अलिकति बचाउने कोसिस गरिदिया जाओस् भन्ने मेरो सानो अपिल छ सबैलाई।
हजुरहरूको यहाँ हामीले बिचमा सिफ्टिङ कुराहरू पनि सुनेको थियौँ है, सिफ्टिङको कुराहरू चल्दैछ भन्ने। त त्यो सिफ्टिङ लिएर चाहिँ सरकार पक्षबाट के कस्तो पहल गरिएको छ?
होइन, उहाँहरूले गर्नुहुँदैछ, तर यो सरकारी प्रोसेसमा चाहिँ साह्रो ढिलो हुन्छ। अब किनभने एक च्यानलबाट पास भयो, फेरि अर्को च्यानलमा गएर कागज अड्किन्छ अर्को च्यानलमा। र अब यो धेरैवटा यहाँ फोरेस्टले पनि अलिकति अप्ठ्यारो परेको छ। यहाँ फोरेस्टले पनि अलिकति हाम्रो भनौँ हात्तीको कोरिडोर भन्छ, तर हामीले हात्ती चाहिँ हजारौँ हजारौँ हात्ती चाहिँ हामीले पालिदिएका छौँ। सरकारले चाहिँ त्यो विषयमा पनि अलिकति सोचेर हामीलाई यसो हामी पनि जनता पनि बाँचोस् र पशु प्राणी पनि बाँचोस्, यो जियो और जिने दो भन्ने खालको हिसाबमा चाहिँ हामीलाई पनि सहयोग गरिदिया जाओस् भन्न चाहन्छु फरेस्ट डिपार्टलाई पनि म।
अहिलेसम्म गभर्मेन्टकोबाट चाहिँ को को भिजिट गर्नु आउनु भएको छ यहाँतिर?
गभर्मेन्टकोबाट अहिलेसम्म हाम्रोमा यहाँ जलपाइगुडीको जयन्त रोय हुनुहुन्छ त, लेकिन उहाँ चाहिँ अहिलेसम्म चाहिँ यो सालको फ्लडमा चाहिँ आउनु भएन। पिछले साल भनौँ पुरानो पोहोरको सालमा चाहिँ आउनुभएको थियो, आइवरी त्यो भिजिट गरियो जानुभयो। र हाम्रो कुरा त अब संसदसम्म पनि उठ्यो, तर पनि लोकल स्तरमा चाहिँ हाम्रो अलिकति काहीँ न काहीँ अट्केको छ, तर अब यो कामै भएन।
हजुरहरूले है यहाँनिर भर्खरै 70-80वटा घर विस्थापित बनिएका छन् भनेर हामीलाई भन्नुभयो। ती 70-80 घरका मानिसहरू अहिले कहाँ हुनुहुन्छ र उहाँहरूले के चाहिँ गर्नुहुँदैछ?
उहाँ अब यहाँ कतिजना स्कुलमा पनि बस्नुभएको छ, कोही भाडामा आसपास गएर बसेका छन्, नानीको स्कुल पढ्ने नानीहरू भएकोले गर्दा कोही वासाबारीमा भाडामा बसेका छन्, बेसी जस्तो यहाँ सुन्दरीतिर पनि कोही बसेका छन्, सबैतिर छरिएका छौँ भनौँ न 70-80 घर कोही। अनि यहीँ पनि कसैले अब यताको मान्छेहरू यता सरेर अलिकति यसो कसै कुनै घरमा दुई घर बाँडिएर एउटा घरलाई दुई परिवार बसेर त्यसरी पनि चलिरहेको छ। र यस्तै छ अवस्था चाहिँ गम्भीरै छ हाम्रो पनि।
ज्ञापन पत्रहरू नि हजुरहरूले दिइसक्नु भएको थियो है, तर अझैसम्म पनि यो काम नभएको देख्दा चाहिँ हजुरहरूलाई कहाँनिर कमी भएको जस्तो लाग्छ?
कमी त हामीले त कागजपत्र त पहिलेदेखि नै पेस गरेको इरिगेसनलाई पञ्चायत समितिले, एसडिओ, बिडिओ, डिएमसम्म पुगेको छ हाम्रो कागजहरू, सायद एमपी एमएलएसँग पनि पुगेको छ। तर पनि अब प्रोसेसमा अब धेरै लामो भएकोले हो या चाहिँ हाम्रो पनि कमजोरी छ होला, सायद एकता भएर हामी अगाडि नबढेर पनि हुनसक्छ। र सबैलाई अपिल छ मेरो, सबै सानोदेखि लगेर ठुलो सोसाइटीहरू, सङ्घ संस्थाहरू र भनौँ खास गरी इरिगेसन र ल्यान्ड रिफर्म डिपार्टहरू, बिएलआरओहरू यत्रो हजारौँ एकड जमिनलाई चाहिँ बचाउने प्रयास गरियोस् भन्ने चाहिँ मेरो अपिल छ। किनभने यहाँ धेरै खेती किसानीको जीवनयापन गरिरहेका छन् र धेरै उब्जाउ पनि भइरहेको जमिन छ यहाँनिर।
हाम्रो सरकारलाई यो माग गरेका छौँ कि हाम्रो टोटगाउँवासीले यो धरती बचाउन सक्यो भनेदेखि टोटगाउँवासी मात्रै नभएर जुगाजुगसम्म मानवताहरू बस्न सकिने हामीहरूले सोचेका थियौँ। तर आजको दिनमा हामीहरूको बेहाल भएको छ। यो खुला दिनमा मात्रै हामीहरू यहाँ बस्न सक्छौँ। आउँदो बर्खामा हामीहरू कहाँ बस्ने पर्ने हो, कहाँ जानुपर्ने हो, हामीहरूलाई नै केही थाहा छैन। त्यसले गर्दाखेरि हामीहरू साह्रै दुखी छौँ। अहिलेसम्म सरकारले तपाईँहरूको उपरमा यस्तो गरिदिने त्यस्तो गरिदिने भन्ने कुराहरू पनि अहिलेसम्म सुनेको पनि छैन। र एक हिसाबले हो भनेदेखि अस्ति ममता दिदी पनि पहाड आउनु भएको थियो। पहाडमा केही भनिदिनुहुन्छ त पहाडमा भनेकाले हाम्रो तराई डुवर्सको मान्छेलाई पनि केही राहत पाउँछ कि भनेर हामीहरूले धेरै अनुभूति गरेका थियौँ। तर त्यसको लागि केही पनि कुराहरू सुन्न पाएनौँ हामीहरूले बाढ पीडितको लागि। त्यसले गर्दाखेरि हामीहरू धेरै दुखी छौँ। र अब त सरकारले केही गर्नु थियो भने पनि यत्रो दिनसम्म केही न केही भनिदिनु पर्थ्यो र अहिलेसम्म केही आश्वासनै पाएका छैनौँ पनि। आज भन्दै भोलि भन्दै हिउँद पनि बितिसक्छ। आउने साल बर्खा हाम्रो लागि सहारा दिने कोही पनि हुँदैन होला जस्तो लाग्दैछ।
नाम?
मेरो गोपाल भण्डारी, पूर्व टोटगाउँ।
सरकारबाट अहिलेसम्म त कोही पनि आएको छैन, तर अब पञ्चायतबाट चाहिँ जति सक्दो जे गर्दैछ पञ्चायतबाट चाहिँ गरि नै राखेको छ। गरेको कुरालाई गरेकै भन्नुपर्छ होइन। अब पञ्चायतबाट हुनु नि सरकारबाटै हुनु हो, किनभने एसडिओ, बिडिओ होइन, बेलेरो सबैसँग मिलेरै काम गर्नुपर्छ भन्ने बित्तिकै हुँदैन। तर हामीहरूलाई जहाँसम्म छ कि अहिले पञ्चायतबाट यहाँबाट मतलब अर्को जग्गा अन्य जग्गा जानुपर्छ भन्ने खालको यो पनि छ। तर हामीहरूलाई यो पनि भन्छु कि सरकारलाई जस्तै हिजो अस्ति ममता दिदी आउनुभएको थियो, पहाडमा आएर केही घोषित गर्नुहुन्छ होला वा डुवर्स पनि पस्नुहुन्छ होला भनेर हामी धेरै सोचेका थियौँ। तर उहाँ त इलेक्सनको लागि आउनुभयो, के के बातचित गर्नुभयो, चाँडै फर्किनु भयो, तर हाम्रो टोटगाउँको लागि सुनवाई भएन। तर अब जति घरहरू लग्यो उहाँहरूलाई चाहिँ चाँडैभन्दा चाँडै सिप दिएर होइन, हामीहरूलाई चाहिँ पूर्ण यहीँनिर नै एउटा बाँधको नभए एउटा खोला सफा गर्ने केही गरेदेखि, किनभने सरकारलाई पनि धेरै सजिलो हुने थियो। किनभने अब यत्रो मान्छेलाई दिएर अब सरकारसँग पनि अब भने जस्तो सजिलो त हुँदैन, किनभने सरकारी प्रोसेस हो, किनभने उसको हातमा छैन, उसले पनि ला जुरुकै भनेर दिन सक्दैन, किनभने उनीहरूले पनि जहाँसम्म पहल गरिराखेको छ। तर पहल मात्रै गरेर हुँदैन, किनभने छिटोभन्दा छिटो एकदम राज्य सरकारले, केन्द्र सरकारले, किनभने ब्लकले र पञ्चायतले झट्टभन्दा झट्ट, अब किनभने 3-4 महिना छ, अब वैशाखबाट त हाम्रो सिस्टम छ कि, हाम्रो सिस्टममा चाहिँ यस्तो छ कि श्री पञ्चमीबाट बर्खा लाग्यो भनेर एउटा सिस्टम छ र त्योभन्दा अगाडि अगाडि नै हामीलाई जति सक्दो चाँडो गरिदिए हुन्थ्यो भन्ने हामी धेरै आश्वासनमा छौँ। र सरकार बाहेक हामीहरूलाई कसैले पनि केही गर्न सक्दैन, किनभने 2-4 घर भए पो यसो अलिअलि रकम उठाएर यसो गरौँ भन्ने एउटा आश हुन्थ्यो, किनभने 300-400 घरलाई त किनभने कसैले पनि सक्दैन। मेरो नाम छविलाल मैमाली, टोटगाउँ।